आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईलाई क्वेसन नम्बर 8 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 8 मा चाहिँ यहाँनिर रहेको छ explain the education implication of behaviorism, व्यवहारवादको शैक्षिक प्रयोगबारे व्याख्या गर्नुहोस् भनेर रहेको छ। Explain the education implication of behaviorism. व्यवहारवादले अवलोकन योग्य एवं मापन योग्य व्यवहारमा जोड दिन्छ र सिकाइ अंशबाट पूर्ण हुन्छ। व्यवहारवादी सिद्धान्तले उद्दीपक र प्रतिक्रिया बीच सहचार्य जति बलियो हुन्छ सिकाइ त्यति नै राम्रो हुन्छ भन्ने मान्यता बोकेको हुन्छ। व्यवहारवादी सिद्धान्तमा उत्तेजना र प्रतिक्रिया बीच जति नजिकको सम्बन्ध रहन्छ त्यति नै अनुपातमा सिकाइ प्रभावकारी हुन्छ। सिकाइलाई राम्रो बनाउनको लागि पुनर्बलको महत्त्वपूर्ण भूमिका हुन्छ र यस सिकाइ सिद्धान्त अनुसार सिकारु वातावरण र उत्तेजना तथा प्रतिक्रिया बीचको सम्बन्धले सिकाइमा प्रभाव पार्दछन्। सिकाइमा प्रभाव पार्दछन्। व्यवहारवादको शैक्षिक प्रयोगहरू निम्नअनुसार छन्। एकमा रहेको छ विद्यार्थीहरूको व्यक्तिगत भिन्नता पत्ता लगाई व्यक्तिगत उपचार विधिद्वारा चाहे अनुसारको व्यवहार निर्माण गर्न, शैक्षिक उद्देश्य प्राप्तिको लागि पुनर्बल र प्रेरणालाई उपयोग गर्न व्यवहारवादलाई शिक्षा क्षेत्रमा प्रयोगमा ल्याउन सकिन्छ। विद्यार्थीहरूका अवाञ्छित व्यवहार हटाउन र चाहेको व्यवहारहरू निर्माण गर्ने सवालमा व्यवहारवादी सिद्धान्तलाई शैक्षिक क्षेत्रमा उपयोगमा ल्याउन सकिन्छ। त्यसैगरी 4 नम्बरमा संरचनावाद र कार्यवादको विषयगत सिकाइलाई वस्तुगत मापनयोग्य, अवलोकनयोग्य र वैज्ञानिक विधिमा परिवर्तन गराउन व्यवहारवादको प्रयोग गराउन सकिन्छ। 5 नम्बरमा शिक्षा शिक्षणका कार्यक्रमहरू, शिक्षण विधिहरू, शैक्षिक तालिमहरू र उपयुक्त शैक्षिक वातावरण तयार गर्न, चेतना, संवेग र प्रत्यक्षीकरण जस्ता अवधारणाहरूलाई उत्तेजना, प्रतिक्रिया, व्यवहार सिकाइ र अव्यस्ततामा परिवर्तन गर्न, शिक्षण सिकाइलाई अंश अंश जोडेर पूर्णतामा विश्राम गर्न, विद्यार्थीहरूको व्यवहारलाई वस्तुगत ढङ्गले अध्ययन गर्ने, सिकाइलाई प्रभावकारी बनाउन बाह्य पुरस्कार प्रयोग गर्न, सिकाइलाई वस्तुनिष्ठ बनाउन व्यवहारवादलाई शैक्षिक क्षेत्रमा उपयोग गर्न आदि। यो चाहिँ the education implication of behaviorism भन्ने चाहिँ यो क्वेसनको चाहिँ एन्सर रहेको थियो। व्यवहारवादको शैक्षिक प्रयोग मुख्य यसको चाहिँ यो क्वेसन चाहिँ रहेको छ। व्यवहारवादको चाहिँ शैक्षिक शिक्षामा चाहिँ कस्तो प्रयोग भएको छ, कसरी प्रयोग भएको छ भन्ने कुरा चाहिँ यो रहेको थियो। यो पोइन्टहरूमा अझ तपाईँले बुझ्नको निम्ति अझ तपाईँले बुझ्ने तरिकाले पनि तपाईँले चाहिँ यसलाई बनाउन सक्नुहुन्छ। पोइन्टहरू अब आफूलाई जसरी सजिलो लाग्छ, जसरी बुझ्न सजिलो हुन्छ त्यसरी नै तपाईँले छोटो छोटो बनाउँदै जानुभयो भने तपाईँलाई चाहिँ याद गर्नुभयो भने के अरे बुझ्नुभयो भने तपाईँले चाहिँ त्यो अनुसारको तपाईँले चाहिँ लेख्नलाई एक्सप्लेनहरू गर्न त तपाईँले चाहिँ सक्नुहुन्छ। त्यही भएर यसरी पोइन्ट पोइन्ट बनाएर तपाईँले चाहिँ याद गर्नुहोला। हुन्छ, तपाईँले चाहिँ यो क्वेसनको एन्सरहरू नोट गर्नुहोस् र नोट गरिसकेपछि यसलाई याद गर्नुहोस्। अब याद गर्न त अब जो पायो त्यसले मतलब याद गर्ने जसलाई बानी छ उसले त यो पोइन्टहरू सर याद गर्छ र जसले चाहिँ याद गर्नको निम्ति सक्नुहुन्न उहाँहरूले चाहिँ यसलाई चाहिँ बारम्बार लेख्नको निम्ति पढ्दै त्यसलाई लेख्दै गर्नुभयो भने त्यसरी पनि तपाईँलाई चाहिँ याद हुने हुन्छ। त्यसरी पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। जसरी तपाईँले चाहिँ क्वेसनको एन्सरहरू लेख्न सजिलै तपाईँले सक्नुहुन्छ, तपाईँले त्यसरी नै प्र्याक्टिसहरू गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यस्तै यस्तै अरू बाँकी रहेको क्वेसनहरूको मेन मेन पोइन्टको भिडियोहरू म तपाईँलाई सेयर गर्ने नै छु।
तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।